एकदम अर्कै दुनियाँको गाउँमा पुगेछ। ठुलो पानी आयो भने त यहाँ ओए वाल स्वाल सब फाल्दै गएछ। हेलो सर, हामी रेसुङ्गा जाने कताबाट हो? म त तम्घासैसम्म राम्रो होला भन्ने सोचेको थिएँ। म त साँच्चै थाकेँ। वा हेर्नु त। So hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। भर्खरै आउँदा आउँदै हेर्नु नि गाइज, मेरो यो दाहिने आँखा है हल्का सुन्ने जस्तो भयो कि के हो र गाइज। म स्कुटीमा हिँड्दाखेरि नि अलिअलि हावा पनि पर्न हुन्न कि मेरो आँखामा है, सुन्निन थालिहाल्छ कि, अचम्म भइरहेछ। अहिले चाहिँ म हाम्रो यो गुल्मीको साल बिसाउना भन्ने ठाउँमा छु। अब चाहिँ म यो बाटो यो देखिराख्नु भएको छ नि, यो बाटोबाट माथि जान्छु कि। हाम्रो थोर्गाको गाउँ सर डुल्दै डुल्दै हामी चाहिँ उता माथितिर जोडियौँ है। आज तम्घासतिर जाने भनेर हिँडेको छु। सो गाइज, दायाँ बायाँ हेरियो होइन, अब यता लेफ्टतिर लागियो। किन भन्दाखेरि मैले यता फर्काएर राखेको थिएँ कि स्कुटी होइन। ऊ साल बिसाउनाको बोर्ड देख्न सक्नुहुन्छ गाइज। यहाँ दो बाटो लेखेको छ, तर खै त दो बाटो। ल है, हाम्रो गुल्मीको थोर्गा अन्तर्गत ठुला पोखरामा छौँ है अहिले हामी। ओहो गाइज, हेर्नु त पारी पारी कति राम्रो देखेको यहाँबाट। बिसाउना भन्ने ठाउँमा आइयो है गाइज हामी त। हेर्नु त गाइज, यो बाटैमा हेर्नु न कति राम्रो घर हो। आहा, अस्ति नै हामी आउँदाखेरि गाइज यो बाटो बनाउँदै थियो कि, अहिले त यो प्रतीक्षालय पनि भएछ। 2 वर्ष जति अगाडिको भ्लग हेर्नुभयो भने यहाँको बाटो कस्तो थियो भनेर थाहा पाउनुहुन्छ कि। ल गाइज, यो थोर्गाको एकदमै फेमस ठाउँ हो। यहाँ दुईवटा बाटो देख्न सक्नुहुन्छ, स्याल पोखरी है। यहाँबाट हामी यता सरासर सिधै सिधै जान्छौँ। यस्तो छ यो ठाउँ है। तिजको बेलामा नाच्छन् के गाइज यहाँ। यहाँबाट तल त्यो तम्घास रोड जोडिने हो। हामी चाहिँ यता माथि मजाले गाउँ डुल्दै डुल्दै जाउँ है। ओए तलको पुल यस्तो राम्रो देखेछ गाइज यहाँबाट। यहाँबाट एकचोटि हेरौँ है गाइज त्यतातिर। अनि यो बाटो छ नि गाइज, हामी सानसानोमा हिँड्थ्यौँ कि, एक दुईचोटि हिँडेछु म यो बाटो, पुरै कच्ची थियो कि। अहिले हेर्नु त पिच भएर यस्तो डाँडोमा छ कि गाइज। मिटिङ रहेछ कि क्या हो यता त, के भन्छ कुन्नि यो ठाउँलाई, यो मन्दिर भएको ठाउँ है। यति राम्रो देख्यो हेर्नु त सरर। यो ठाउँको नाम हुलाक चौपाई रहेछ, मलाई फर्स्ट टाइम थाहा भयो गाइज। म हिँड्न धेरै हिँडेको क्या, अझ उयो तल्लो बाटो गएर हामी तल त्यो तम्घास रोडमा जोडिन्थ्यौँ क्या पहिला पहिला। सर गाउँ सुरु भयो। तर गाइज मेरो स्कुटी सर्भिसिङ गर्ने बेला भएछ, हेर्नु न यति पनि उकालो आउनु भएको छैन के। ल हेर्नु त, यो चाहिँ स्कुल रहेछ। अनि यो ठाउँको नाम चाहिँ के हो गाइज, बसन्त पोखरी भन्थे, कता हो, यतै हो कि क्या हो? बिहार पोखरा रहेछ। यो थोर्गाभित्र पनि नि गाइज यस्तो राम्रो राम्रो ठाउँहरू गाउँहरू छन् के। यो थोर्गाबाट भिडियो कसले हेर्नु भएको छ कमेन्ट गर्नुहोस् है। अहै, घर बन्न लागेको छ क्या हो त्यहाँ त। मलाई छ नि मेरो बहिनी निलमको याद आयो कि गाइज, उसको गाउँ हो नि त यो। अनि अब यो भिडियो हेरेर कति खुसी हुने हो त्यो। ऊ एकदम हिँड्ने बाटो हो कि यो। ल हेर्नुहोस् यस्तो छ हाम्रो थोर्गाभित्रको ठाउँ। हेलो निलम, हेर्दा त दोकानतिर आउने बाटो कस्तो माया लाग्छ होला यो सबै कुरा देखेर, किनभने यता बस्दैन नि त त्यो। ए मूल बाटोतिर भन्छ कि के भन्छ कि गाइज यतातिर, खै ठ्याक्कै ठाउँ थाहा भएन गाइज। अब यो थोर्गेलीहरूले कमेन्ट गर्नुहोस् है यो ठाउँलाई के भन्छ। ल हेर्नुहोस् गाइज, हामी कोटा भन्ने ठाउँमा आइयो है। कोटा स्कुल छ कि यहाँ माथि, कलेज पनि हो सायद, +2सम्म पढाइ हुन्छ जस्तो लाग्छ मलाई त्यहाँ। यहाँ माथि दसैँको अगाडि होइन पूजा हुन्छ कि, यहाँ माथि मन्दिर पनि छ कि गाइज। म एक दुईचोटि आएको छु पनि है। कति राम्रो छ यता पनि के। अझ यो बाटो बनेर नि गाइज यस्तो मजा भएछ कि, गाउँदेखि सर हेर्दै हेर्दै होइन ठ्याक्क तम्घास रोडमा जोडिन पाइने के। अब हामी कहाँ जोडिन्छौँ जस्तो लाग्छ गाइज हजुरहरूलाई? अलि पहिलाको भिडियोमा देखाएको ठाउँमा जोडिन्छौँ कि हामी यो बाटोबाट। ल हेर्नुहोस् है, फेरि घरै घर गाउँ होइन, कति राम्रो देखेछ। आहा, हेर्नुहोस् त थोर्गेलीहरू कति राम्रो छ हजुरहरूको ठाउँ गाउँ। भिडियोमा देख्दा त कति राम्रो देखिन्छ नि, कति खुसी हुनुहुन्छ होला हजुरहरू यो भिडियो देखेर। ओहो मेरो मुखमा के किराले हान्यो, धन्न मास्क लाएको थिएँ गाइज। ल हेर्नु त मकै पनि फलेर अब त पाक्ने बेलै हुन लागिसकेछ। ल गाइज हामी कहाँ जोडियो ल हेर्नुहोस् त, पानी टङ्की भन्ने ठाउँमा, पानी टङ्कीको चोक हो यो चाहिँ। ल यतातिर जान्छौँ है हामी चाहिँ, उता चाहिँ पाल्पातिर जाने हो भने यता सरर तम्घासतिर जोडिने हो। फाइनली हाइवेमा जोडिसकेको छौँ है। हाम्रो पानी टङ्कीको सानो बस्ती बजार। ल हेर्नुहोस् त। सो गाइज हामी बल्ले टक्सारमा आइसकेको छौँ। अब हामी यहाँ पेट्रोल पम्पमा जान्छौँ पहिला है। पेट्रोल त देखिराख्नु भएको छ, 2 लाइन छ है। फेरि अहिले तम्घासै नपुग्ला। ल 620को पेट्रोल हालियो है गाइज, 200 भएर रहेछ अहिले पेट्रोल।
सो गाइज पेट्रोल पनि हालियो, अब यहाँबाट अगाडि बढिन्छ है त। सो गाइज म बलेटक्सारको बजारमा छिरिसकेको छु, हेर्न सक्नुहुन्छ। अस्ति नै म आउँदाखेरि यहाँको बाटो खतम थियो गाइज, अहिले त बवालै भएछ। ल हेर्नु त, ओहो बलेटक्सारको मान्छेहरू त कति खुसी हुनुभयो होला यो बाटो देखेर। अब सुसानको मामा घर आउँछ गाइज, मावला आउँछ, मावला मावला।
मामा घर न मामा ल के भयो यहाँ गाडी फेरि अगाडि?
गाडीले के गर्न खोजेको गाइज, यहाँबाट छिर्छ होला, केही दिन तिर्न खोजेको जस्तो छ। ऊ यहाँनिर हेर्न सक्नुहुन्छ गेटमा सिँगारिएको होइन, कति राम्रो देखेको छ नि यो श्रृङ्गेश्वर धाम लेख मेला रहेछ कि गाइज, कस्तो राम्रो हेर्नु त। आहा ओहो गाइज ल हेर्नु त पहिरो गएको यहाँ। अब यस्तो कुराहरू फेरि यो पहाड एरियामा हिँड्दाखेरि होइन एकदम हेरेर हिँड्नुपर्छ, ख्याल गरेर हिँड्नुपर्छ। म फेरि पनि पिपल नेटा श्रृङ्गा भन्ने ठाउँमा आइसकेको छु गाइज है। ओहो गाइज हेर्नु त कस्तो डेन्जर भयो भाइ यहाँ त, ठुलो पानी आयो भने त यहाँ ओए वाल स्वाल सब फाल्दै गएछ, लास्टै भएको गाइज यहाँ त।
अँ डेन्जरै भयो त।
एकदम ख्याल गरेर हिँड्नु होला है गाइज।
ए रुख
हेर्नु त रुखहरू यस्तो सरर हावा लगाइरहेछ गाइज, के हो जति यता आयो जाडो पो भइरहेछ त। सो गाइज हेर्न सक्नुहुन्छ म फेरि पनि लुम्चा बजारमा आइसकेको छु। हेर्नु त जस्ताको तस्तै छ गाइज। अब बर्खामा अलिअलि पानी परेर सफा भएको भयो होला होइन, यसै पनि त्यस्तो धुलो त थिएन अस्ति नै आउँदा पनि। यहाँ पनि खसेछ गाइज, कति धेरै पहिरो खसेको गाइज। ए यो त झन् सोलात्तै भएछ, ओए ऊ त्यहाँ त खोल्सै भएछ लौजा। यहाँ हेर्नु त यता ओहो रुखहरू ढल्ने, यस्तो यस्तोमा एकदम डर चाहिँ हुन्छ कि गाइज, भन्न सकिन्न नि त कतिखेर के खस्छ भनेर। ल हेर्नुहोस् यहाँ पनि पहिरो गएको रहेछ। ल गाइज हामी अस्ति नै आएको मन्दिर चाहिँ उ यहाँभित्र हो, अहिले चाहिँ हामी त्यता जाँदैनौँ है, अहिले हामी यता जान्छौँ सरासर। ल हेर्नुहोस् यहाँ पनि रुखहरू सहित खसेछ, पहिरो त कति खस्यो कति खस्यो, आमै यत्रो लामो खस्यो यो त झन्। यो चाहिँ अलि अरू उ त्यता त्यताको भन्दा अलिक कम रिस्की हो कि जस्तो लाग्यो। चोएगा मन्दिरसम्म पुगेको थियौँ के अरे गाइज होइन, अब योबाट अगाडि चाहिँ फर्स्ट टाइम हो है मेरो। यो पारीबाट देखिरहेको बजार चाहिँ भेडुवा बजार रहेछ के। हाम्रो गुल्मी जिल्लाको भेडुवा बजारदेखि भिडियो पक्कै हेर्नु भएको छ, जसले हेर्नु भएको छ कमेन्ट गरिहाल्नुहोस्। आहा कति राम्रो हो गाइज यो भेडुवा भन्ने ठाउँ, मलाई त लास्टै मन पर्यो नि गाइज। हेर्नु त दामी है। ल स्कुल पनि रहेछ यहाँ त, ओहो यो स्कुलमा को कसले पढ्नुभयो? ल हेर्नुहोस् गुल्मी दरबार गाउँपालिका। गाइज मलाई यो हाइटवाला फोबिया किन हुन्छ होला जस्तो लाग्छ कि, पारी पारी हेर्दा मजा नि आइरह, अनि यस्तो भिडहरू देखेर यता स्वाट्ट हेर्दाखेरि कस्तो डर पनि लागिरह के। ल बिरवास श्रीनगर गरे है, अब यो गुल्मीमा पनि श्रीनगर भन्ने ठाउँ रहेछ। बिरवास ठुला पँधेरा गरे हो नि त, खानेपानी छत्रकोट 2। ऊ त्यतापट्टि जाने बाटो रहेछ, हामी यतै होला के गाइज जाने। कस्तो पानी पऱ्यो जस्तो देखेछ है गाइज त्यतातिर त, तमघासतिर पुग्दाखेरि पानी परेर फेरि लुछुपै भइहाल्ला। गाइज हामी बिरवास भन्ने ठाउँमा आइसकेको छौँ। हेर्नु त कति राम्रो देखेको हो यहाँबाट, लौ नै कस्तो रमाइलो ठाउँ हो यो। गुल्मीमा त मैले त बबाल बबाल ठाउँहरू देख्छु है गाइज, के हो र बाटैमा के यस्तो राम्रो राम्रो ठाउँहरू छ। यहाँ टिकटक बनाउँदै हाल्दै गर्नुहोस् क्या यहाँको मान्छेहरूले। कति राम्रो ठाउँ हो कि, कति माया लाग्दो ठाउँ हो। यहाँ त चौपारी रहेछ। आहा ल हेर्नुहोस् यो पनि बिरवासभित्रै पर्छ होला, यहाँ अरू केही बोर्ड देखेन है। ठुलो रहेछ नि गाइज बिरवास त। ओहो कति मजा आयो गाइज, सरर हिँड्यो होइन, मन्दिर देख्न सक्नुहुन्छ। बिरवास पार गरिसकेको छौँ हामीले। पहिरो त जताततै के यस्तो ख्याल गरेर हिँड्न पर्ने छ। ल हेर्नुहोस् यहाँ बन्द्र खुट्टा अरे, यो नाम त मैले फर्स्ट टाइम सुने है गाइज। पहिरो त के हो, बन्द्र खुट्टामा त पहिरोले स्वागत गरेछ सुरुमै।
पहिरो खुट्टा
बन्द्र खुट्टा भन्ने ठाउँ यस्तो छ है गाइज, सानो रहेछ कि क्या हो, सानो चिटिक्कको चिट्ट मिठो रहेछ के। यो साइड छ नि गाइज, जति यता आयो उति जाडो हुँदो रहेछ। मलाई कस्तो जाडो हुँदै गइरहेछ।
ताप्छ नि तमघास।
तानसेन भन्दा पनि चिसो हो है, देखिन्छ फिल गरिन्छ।
अँ ओभर चिसो हुन्छ।
रेसुङ्गा अब त्यो हिउँै पर्ने ठाउँ भएपछि त चिसो तानसेन भन्दा पनि चिसो हो नि।
अँ ठ्याक्क। अँ
तानसेनमा आजसम्म हिउँ परेको छैन। तानसेन भनेको फेरि कस्तो हो भन्दा गाइज, जाडोमा एकदम खटाउन नसक्ने जाडो पनि हुन्न, गर्मीमा एकदम गर्मी पनि हुन्न कि, त्यो ठिक्कको ठाउँ हो कि तानसेन भनेको। ओहो रुन्खा दह भन्ने ठाउँ पनि उत्तिकै राम्रो कि। ओहो जति अगाडि बढ्यो उति राम्रो राम्रो ठाउँहरू आएर यस्तो खुसी लागिरहेछ गाइज, यस्तो खुसी मजा आइरह नि गाइज है, नयाँ नयाँ ठाउँहरू हेर्दै हेर्दै हिँड्न। यो चाहिँ के हो, कलेज रहेछ कि के रहेछ यहाँभित्र गाइज? के हो बाटो अब पिच सक्यो र यस्तो रहेछ गाइज अब त बाटो। मजा आउन्न नि गाइज, यो बिच बाटोमा के अलपत्र पारेको बनाइहाल्नु यो। देख्नुभयो कसरी थर्काउँछु मैले बेला बेलामा। यस्तो हो नि त गाइज, अब सरासर पिच रोडमा मात्रै चलाउनु भन्दा अलिअलि यस्तो अफ रोडहरू पनि आयो भने बल्ल राइड गरेको मजा आउँछ नि त। त्यही भएर ठिकै छ, अब यसलाई मैले त्यस्तो नराम्रो मानिनँ।
तर धेरै चाहिँ नहोस् है गाइज। यस्तो हो कि गाइज, घुम्न हिँड्दाखेरि उतै बस्ने गरी हिँडेछ भने त्यस्तो साह्रो केही हुन्न। हामी त अब यही बाटो फर्केर फेरि घर जानुपर्छ नि त, त्यही भएर सकेसम्म राम्रै बाटो आओस् भन्छु कि म चाहिँ। कस्तो राम्रो ठाउँ रहेछ यहाँ पनि, तर यो बाटोले अलि मजा दिएन भनेको त राम्रो बाटो आउनु लाग्यो क्या हो।
गाउँपालिका 3 राजा राजा चाहिँ
राजा आइछ यो ठाउँको नाम। ओए गाइज, ठाउँको नामै राजा लौ जा। ए अब धुलो हेर्नु त गाइज, धुलो उडाउनु भयो गाइज मैले त बेसरी। बनाउँदै बनाउँदै रहेछ कि गाइज यतातिर बाटो। अब ठिक ठिकै छ, यो तमघाससम्मै ठिक ठिकै छ जस्तो लाग्यो बाटो मलाई। ओ यो दाइले बल्ल आनन्दले चलाउनु भयो। धुलो त नभइदियोस् गाइज, मेरो आँखामा प्रब्लम आएर हैरान भइरहेछ। एक महिनाभन्दा धेरै भइसक्यो, छ्याक्क नै भएको छैन कि औषधि राख्दा पनि। यस्तो पो छ त गाइज बाटो त हेर्नु त। म त तमघासैसम्म राम्रो होला भन्ने सोचेको थिएँ, म त तमघासै हिँडेको छैन जस्तो भयो। मलाई त छरातिरकै बाटो याद आयो। एकदमै बिग्रेको बाटो भनेपछि याद आउने त्यही बाटो हो क्या गाइज। नाम चाहिँ राजा, बाटो चाहिँ ए राजा भएको भएर घोडा हिँड्ने बाटो होला क्या यो। हुन त आजकलको डिजिटल घोडा लिएर हिँड्न बनाउनु पर्यो नि गाइज यो बाटो होइन। स्कुल हो कि क्या हो गाइज, कस्तो राम्रो स्कुलै हो जस्तो लाग्यो। राजाले बनाएको स्कुल हो कि क्या हो, राजाकै घर जस्तो छ त। साँगुरो के, पहिला पहिलाको घरहरू कति साँगुरो हुन्थ्यो नि गाइज, झ्यालै जाल भए पनि हेर्दा त माया लाग्ने है। अब म त कति अग्लो छु नि त गाइज, अनि म त ठोकेरै हिँड्नुपर्छ त्यस्तो घरमा। हेर्नु त यो बाटो ठाउँ यति राम्रो छ, बाटो फेरि के हो यस्तो अल्पत्र। अब त्यति उता जस्तो राम्रो छ जस्तो चाहिँ मलाई लागेन है गाइज बाटो। बन्दै बन्दै पनि रहेछ ल हेर्नु उता। म त तमघास रोड त बेसरी फराकिलो छ भन्ने सोच्थेँ गाइज, अब यता यता आएको भए पो थाहा हुन्छ र।
अब त थाहा भयो नि।
अब त थाहा भयो मलाई, अब मलाई मात्र होइन मेरो भिडियो हेर्ने सबैलाई थाहा हुन्छ। गुल्मी दरबार आधारभूत अस्पताल उता रहेछ है। गुल्मी दरबार पनि यतै बाटोतिरै देखे त हुन्थ्यो नि। ए माथि फेरि मन्दिर रहेछ गाइज, हेर्नु त कस्तो साँगुरो हो भाइ गाइज। यता त बाटो त अलि हेरेर हर्न हानेको हाने गर्दै हिँड्न पर्ने खालको बाटो रहेछ यता चाहिँ है। त्यो भेडुवा भन्ने ठाउँसम्म चाहिँ राम्रो रहेछ गाइज बाटो, त्यसपछि चाहिँ अलिक ख्याल गरेर हिँड्न पर्ने रहेछ है। पिच चाहिँ पिच नै छ है यतापट्टि, एकछिन त्यहाँ बिचमा अफ रोड भयो नि। अझै यो बाटो भनेको त बसहरू एकदम हिँड्ने बाटो हो के गाइज। कति राम्रो घर हो, ओहो लौ नै कस्तो कहाँ हो कहाँ, एकदम अर्कै दुनियाँको गाउँमा पुगे चाहिँ भयो गाइज मलाई त। तर दामी रहेछ गौडाकोट। ल है गौडाकोटबाट भिडियो त हेर्नु भएको छ पक्कै पनि, कमेन्ट त गर्नुहोस् है। विश्वभरिको सबै मान्छेले हेर्नुहोस् हाम्रो गुल्मी जिल्लाको गौडाकोट भन्ने ठाउँ। गौडाकोट सकियो है गाइज। मैले सोचेकै थिएन कि गाइज अहिले पनि तमघासको बाटो यस्तो छ भनेर के, साँगुरो के। ओहो यहाँबाट कति राम्रो देखेको त्यहाँ बजार। के हो गाइज यो बाटो, आमै अनि ठुलो गाडी कसरी अटाउँछ यहाँ, म एकदम अचम्मित छु है। कुन ठाउँमा आइयो गाइज, बोर्ड पनि देखेन यहाँ त। ए, यो पनि गौडाकोट नै रहेछ है गाइज, त्यही भएर बोर्ड नदेखेको। यहाँ पनि गौडाकोट भनेछ, फेरि गौडाकोटै भित्र परिरहेको रहेछ कि गाइज यो पनि। कति राम्रो देखेछ गाइज यहाँबाट तल तल, आहा धेरै हेर्न नि कहाँ पाइन्छ र फेरि यस्तो साँगुरो बाटो। ल यहाँ पनि च्याट्ट घरहरू बस्ती देख्न सकिन्छ है। अनि गाइज यहाँबाट त तल जाने बाटो पनि छ, यो बाटोबाट अब कतातिर जाने हो?
तल गाउँ
ए गुल्मी दरबार जाने बाटो रहेछ। गुल्मी चारपाला भन्ने ठाउँ चाहिँ त्यताबाट जाने रहेछ गाइज है।
गौडाकोट, चारपाला दरबार, तमघास यतापट्टि।
अनि तमघास यता, अनि उतापट्टि गौडाकोट भयो कि माथिल्लो बाटो, त्यही बाटो आएको हामी चाहिँ। अब यता चाहिँ हामी अब तमघासतिर जान्छौँ है। ओ है गुल्मी दरबार गाउँपालिका सकेर रेसुङ्गा नगरपालिकामा हामीले टेकिसकेको छौँ है गाइज। यस्तो साँगुरो के आमामा है, कस्तो श्रिङ्ग हुने साँगुरो के है। यस्तो माथि त्यो टपमा त्यो भिरको टुप्पैमा बाटो छ, त्यसमाथि यति साँगुरो के गाइज। कसरी हिँड्छन् गाइज यो बाटोमा आमामा। अर्घाखाँचीको पनि यति साह्रो त थिएन क्या गाइज, कमसेकम त्यो त अलि साइड साइडमा घरहरू अलि व्यवस्थित थियो क्या, साँगुरो भयो नि। ओहो कति राम्रो हो फेरि ठाउँ। हामीले उतातिर बसहरू त तमघासबाट आएको बस भन्दै खुब देखिन्थ्यो, खै त एउटा बस देखाएन हौ मैले त हिँड्दा त, कहाँ भाग्यो हौ तमघासका बस जति। बिचबिचमा यस्तो राम्रो राम्रो गाउँहरू आइरहेछ फेरि गाइज। मलाई यो बाटो देख्दाखेरि नि प्युठानतिरको याद आयो के, यहाँनिर यति त कस्तो सेम के, यस्तै साँगुरो अनि यस्तै खालको घुम्तीहरू थियो कि त्यतातिर होइन गाइज। यो बाटोमा छ नि हाई स्पिड लिमिट राखिदियो भने त 20 देखि 25 राखिदिन्छ होला जस्तो लाग्यो। अब पाल्पातिर त हिँडिराखेको भएर साँगुरो भए पनि त्यस्तो उस लागेको थिएन कि गाइज। अब यो नयाँ ठाउँ भयो नि त, अनि त्यो भएर पनि कस्तो के अचम्म लागेको के, दुर्घटनाग्रस्त क्षेत्र गरे आमै कस्तो तर्साइदिएको हो। यति राम्रो देख्यो त्यो भ्यू, हेरौँ न, मलाई त कस्तो मन पर्यो के।
भ्यू पनि हेरियो गाइज। अनि यो ठाउँको नाम चाहिँ दुबी चौर रहेछ के। दुबी चौरबाट दामी भ्यू देखिने रहेछ। अनि यहाँबाट मासतिर निस्किने बाटो पनि रहेछ। ओहो उहाँ माथि हेर्नु त गाइज कस्तो कुहिरो कुहिरो निस्किरहेछ। ऊ त्यहाँ झर्ना पनि त रहेछ गाइज, तर पानी नै झरेको छैन है झर्नामा त। एक्सपेक्टेसन भर्सेस रियालिटी होला फेरि। अहिले त ठुलो हुन पर्ने हो नि त्यो झर्ना, हेर्नु त बेहालै भएछ त्यो झर्नाको त। त्यो झर्नाबाट चाहिँ यहाँ झर्ने होला क्या पानी, हेर्नु त यस्तो झर्ना रहेछ यहाँ। आहा, झरना भन्ने चिज पनि असाध्यै राम्रो चिज के, प्रकृतिले दिएकै हो क्या गाइज। गाइज हामी उर्लेनी भन्ने ठाउँमा छिर्यौँ है। उर्लेनी गरे को उर्लिन्छ हो यहाँ? ए उर्लिनी भन्न खोजे, ओर्लिनी भनेको कि उर्लेनी भनेको हो? ओर्लिनी भन्छ होला नि गाइज त्यस्तो त। यहाँ मन्दिर हो नि त भित्तामा। उर्लेनीको अर्कै मिनिङ छ होला गाइज है, ओर्लिनी होइन होला। ए कता हामी जाने? ओए ओर्लेनी भन्ने ठाउँमा रेसुङ्गा नगरपालिका 12 गुल्मी। अरू के लेखेछ? त्यो उर्लेनी नै हो। पास माग्नुभयो दाइले, मैले दिएँ पास। हजुर पास हुनुभयो। ल हामी फेरि पनि अर्को गाउँमा आइसकेको छौँ। हेर्नु त उहाँ माथि माथि कति राम्रो राम्रो घरहरू हो। ए उहाँ पनि झर्ना रहेछ गाइज, हेर्नु त। आउँदा आउँदै हाइवेमा त यस्तो बाटो आयो गाइज। ओहो ओहो खतरा झर्ना गाइज यहाँ त। बाटो यस्तो रहेछ भनेको त झर्ना देखिरहेको। ओहो बाटो फेरि ओहो नि भत्के ह के के भह। ल हेर्नुहोस् त गाइज, हामी त पानी नै पानी भएको ठाउँमा आइयो है। त्यहाँ झर्ना देखिरहेको छु गाइज मैले, ऊ यहाँ रोकेर हेर्ने है। हेर्नु त ऊ त्यहाँ झर्ना है, नुहाउन आउँदो रहेछ यहाँ त मान्छेहरू। गाई झरना पनि हेर्नुभयो होइन, मजा आयो नि, कस्तो दामी झरना है। ओए तमघास आइयो कि क्या हो, सुन्दर नगरी तमघासमा हार्दिक स्वागत गर्दछौँ रे गाइज। गाइज हामी त तमघासमा आइसकेछौँ। अब तमघास ल हेर्नुहोस् है, हामी कता जाने? हेलो सर, हामी रेसुङ्गा जाने कताबाट हो?
यहाँबाट जाने यो बाटो तर खानी गाउँ, खानी गाउँै माथि रेसुङ्गा जाने बाटो माथि लाग्ने।
यो बाटो खानी गाउँ गएपछि? ए हस् हस्, धन्यवाद सर। हाम्रो तमघास चाहिँ यस्तो रहेछ है गाइज, हेर्नु त। ओहो तमघास जस्तो सुनिएको थियो त्यस्तै छैन है गाइज, के हो? तमघास सुरु मात्रै भएको रहेछ है गाइज, अलि ठुलो बजार त आउनै छ अरे। म त अचम्म परेको होइन, तमघास पनि कस्तो हो भन्ने भएको के। ओए राम्रै रहेछ गाइज, त्यहाँ सुरुवाती चरणमा मात्रै मलाई अलिकति तर्साएको रहेछ कि। ल हेर्नुहोस् है तमघास चाहिँ जो छिरियो। अब हेर्दै हेर्दै तमघासको बजार होइन, यो त अब गुल्मीको सदरमुकाम हो के अरे गाइज होइन। अलिकति बजार त होला नि, ठुलै बजार होला। पहाडतिरको बजार फेरि यस्तै हो कि भिर पाखामा हुन्छ। हाम्रो तानसेन कस्तो छ होइन, एकदम यस्तो भिरमा छापेको घरहरू जस्तो छ नि त्यहाँ पनि होइन, यता पनि हल्का त्यस्तै त्यस्तै रहेछ कि गाइज। ओहो लस्करै आएको नै गाडी त के हो। अब चाहिँ अलि चहल पहलवाला बजारतिर छिरियो जस्तो छ है। हामी तलै जाऊँ, तल गयो भने हामीले हल्का खतरा ओह्रालो रहेछ त सुरुमै। आइसकेपछि तमघासको बजार त डुल्नै पऱ्यो गाइज होइन। शनिबार हो गाइज, आज पनि शनिबार बन्द हुने रहेछ जस्तो माने मैले। सटरहरू बन्द छन्। हामी प्राय शनिबार डुलिन्छ अनि शनिबार चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि प्राय बजारहरू बन्द भेटिरहेको हुन्छ के। हाम्रो तमघासको बजार चाहिँ यस्तो छ गाइज, यो बस पार्क हो जस्तो छ। तमघासको बजार हेर्नुहोस् त, मैले भन्छु नै होइन, अब सटर बन्द छ, सटर बन्द भए पनि हेर्नुहोस्, बजार त बजारै हो नि, सटर बन्द भए पनि। कता जाने हौ? यता जाऊँ होइन, हेरौँ अब, हेर्नु त पऱ्यो नि गाइज होइन, यस्तो रहेछ भनेर थाहा त पाउनु पऱ्यो हामी आइसकेपछि। मेडिकलहरू र होटलहरू अनि अलिअलि ग्यारेजहरू खुलेको यहाँ। हाँसो लागिरहेछ गाइज, जहाँ जाँदा पनि बन्द भएर हैरान भइसक्यो। अब अरू बार हिँड्ने बानी गर्नुपर्छ कि क्या हो, तर मिल्दैन कि गाइज फेरि। ओए के गरेको यो गाडीले, किन हो र यो गाडीले मलाई, म हिँड्छ होला भन्छु, यो हिँड्दै हिँड्दैन, मलाई झुक्काउँछ गाइज त्यो गाडीले। हाम्रो तमघास, तमघास भनेर त सुन्नु भएको छ होला नि नेपालैभरिको मान्छेहरूले। यस्तो छ है हाम्रो तमघास। यता छिरौँ है। किन हो र गाइज नेपालको मैले धेरै ठाउँ यस्तो शनिबार बन्द भेटाएँ कि, यो चलन कहाँबाट उत्पत्ति भएको हो र? मजा नआउने भाइ, जहाँ जाँदा नि बन्द देख्दाखेरि त। हुन त अब व्यापारीहरूलाई नि छुट्टी त हुनु पर्यो होइन, तर कस्तो सुनसान हो। अनि हामी जहिले घुम्न आउँछौँ तहिले सुनसान हुनुपर्छ त। कता कता यसो यसो हिँड्दा हिँड्दै अर्घाखाँची सन्धि खर्कतिर छिरे जस्तो जस्तो पनि भाइ भयो है। पहाडको ठाउँहरू, पहाडको बजारहरू फेरि हल्का उस्तै उस्तै हुन्छन् के, अलिअलि केही न केही म्याच हुन जान्छ के। केही छैन, सुनसान भए पनि तमघासमा टेकिहाल्यो। अब तमघासको मान्छेहरूले पनि मलाई सपोर्ट गर्नु पर्यो है, गुल्मी जिल्लाको मान्छेहरूले होइन, धेरैले गर्नुहुन्छ, धेरैले भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ। गुल्मेलीहरूले पनि मलाई कति सपोर्ट गरिराख्नु भएको छ। भाइ हेलो भाइ, के र नबोल्ने अब हँसाइदिएर सोध्छु कि मैले। ल रेसुङ्गा कहाँबाट जाने हामी?
रेसुङ्गा कहाँ? स्कुल।
नै हामी रेसुङ्गा डाँडा माथि टावरमा।
नाइ रेसुङ्गा टावरमा, भ्यू टावरमा।
उता टावर यताबाट जानुपर्छ।
कताबाट? कहाँ?
चिरचोरदेखि।
चिदी चौर।
हजुर।
यहाँबाट बजारतिरै फर्किन्छ फेरि? यहाँबाट यता बजारतिरै जोडिन्छ? ए ल, किन लजाएको हो त मसित?
तिमीहरू किन भागेको खास डराएर?
दिदीले बोलाएको भनेर लजाएको? हँसाउँछ नि त भाइ त भाग्दिरह गाइज। यताबाट त्यहाँ बजारतिर जोडिन्छ अरे, हेर्दै हेर्दै जोडियौँ है त फेरि। यहाँ के रहेछ गाइज? स्कुल। कसले पढ्नुहुन्छ यहाँ? त्यही भाइहरूले पढ्छन् क्या हो गाइज। हामी त कहाँ आइयो फेरि अर्को बस पार्कमा आइयो क्या हो। हेर्दा त बस पार्कै जस्तो देखिरहेछ, तर बस एउटा पनि देख्यो होइन, यो बस पार्क होइन, तर होटल एरिया नै हो जस्तो लाग्यो यो। के हो र यहाँ त नाच्दै बस्यो नि यिनीहरू त। बजार बन्द भएर के भयो त, हामी खुसी छौँ भने छन् तिनीहरूले। होइन कति धेरैवटा बाटो हो र, कता कता हो यो बाटो पनि, यता कताबाट कहाँ जाने गाइज? यता फेरि यताबाट फेरि बजारतिरै जोडिने होला है गाइज। हाम्रो राम्रो तम्घासबाट कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है। यहाँ कम मेहनत गरेर आएको छु म तम्घासमा, रमाइलो लाग्यो है गाइज, तम्घास राम्रो लाग्यो। यस्तो कुहिरोले ढाक्ने रहेछ क्या, हेर्नु न कस्तो राम्रो हुँदो रहेछ, कस्तो दामी दामी भ्यू हेर्दै बस्न पाउनुहुन्छ है हजुरहरू त। हामी कता आइयो गाइज? अघि जोडिएकै बाटोमा आइयो, ऊ यहीँबाट छिरेको थियौँ हामी।
हो अघि
ए यताबाट छिरेर यताबाट निस्केछु म त गाइज।
तर ग्राउन्ड कता?
हामी त फेरि यतै फर्क्यौँ। अब चिदी चौर कता हो पत्ता लगाउनु पर्यो। खानी गाउँ भन्नेतिरबाट भन्नुभएको थियो, प्रहरी कार्यालय रहेछ त्यता। अब कता माथि? माथिबाटै झरेको क्या हामी त। यतै जाऊँ है गाइज। ऊ त्यता त्यता अलिअलि मेडिकलहरू खुल्ला छ। लगभग मोटामोटी देखाएँ है गाइज मैले तम्घास। शारदा गरे उ त्यहाँ त। यहाँ तम्घासमा ग्राउन्ड ग्राउन्ड ग्राउन्ड, खै ग्राउन्ड कहाँ छ ग्राउन्ड? फेरि बस पार्कमा आइयो गाइज हामी त। अब उही नि कति ठुल्ठुलो बस हो। तम्घास त हेर्नुभयो नि गाइज, नेपालभरिको सबै मान्छेहरूलाई देखाउनुहोस् है, गुल्मेलीहरू यो भिडियो सेयर गर्नुहोस्, यति धेरै सेयर गर्नुहोस्, सबैजनालाई थाहा होस् कि तम्घास यस्तो छ भनेर। दिदी हाम्रो यहाँ तम्घासमा ठुलो ग्राउन्ड छ अरे नि एउटा, कता छ?
चिरिचौर त्यो घाँस रोप्न लागेको
चिदी चौर हो।
Football ground.
Football ground. Football ground त त्यही हो कि अहिले ऊ रोप्नु लाग्यो के चिरिचौर यहाँको ग्राउन्ड नै त्यही हो, फुटबल ग्राउन्ड।
के रोप्न? हजुर हजुर,
अहिले त्यहाँ ऊ घाँस दुबो रोप्ने भयो, त्यही चौर होला। अर्को फेरि अर्को यहाँ घाँस रोप्न लागेको त उनीहरू पारी खेलाउनु त्यो फेरि ग्राउन्ड त्यहाँ थियो एउटा, खास के को लागि हो हजुरहरूले खोलेको?
उता पारी।
हामी यस्तो डुल्दै आएको हो, त्यो ग्राउन्ड पनि हेरौँ, यहाँ धेरै वर्षपछि आएको थियो अन्त।
ए यही हो तपाईँले घुम्ने अनि यहाँ रेसुङ्गा नि यसै यो मोटरबाट यतैबाट सिधै माथि गइन्छ, ऊ वहीँ हो पारी निस्किने
अनि यता रेसुङ्गा कताबाट जाने हो नि? ग्राउन्ड चाहिँ माथिबाटै देखिन्छ कि ग्राउन्ड त होइन सबै कुराहरू
ए ऊ यहाँ पारी।
अँ ऊ माथि जाने सबै देखिन्छ,
अन्त।
ए यहाँ तम्घासको पुरै देखिन्छ।
रेसुङ्गेबाटै देखिन्छ।
ए हस् हस्, धन्यवाद दिदी, बाई।
बाई गरिदेऊ, बाई।
हेलो आमा नमस्कार।
बाबु माला हो।
होइन
नमस्कार गरेको कसलाई हो र?
हजुरलाई।
नमस्ते नमस्ते, मैले चिन्नु सकिनँ बा, कानले सुनिनँ।
ए होइन होइन, हामी घुम्न आएको, रेसुङ्गा कहाँ जाने होला भनेर सोध्न, कताबाट भनेर।
ओहो, रेसुङ्गा जाने बाटो त छोरी
हजुर
जानु त यतैबाट गइन्छ,
यहीँबाट गइन्छ?
बाटो त तिमीले भुलेनौ।
हजुर
के ठाउँबाट आयो बाबु?
हामी पाल्पा।
पाल्पाबाट।
हजुर
त्यो यहाँबाट मैले बताइदिन्छु, मैले बताइदिन्छु।
उताबाट? ए ल हजुर, हिँड्दै गर्दा थाक्नुहुन्छ होला, कहाँ हिँड्नुभयो थियो?
होइन, धेरै टाढो जानु नि, त्यतिबाट देखिन्छ, त्यहाँबाट बताइदिन्छु। त्यो बाटो छोड्नु भएन नि,
ए
ए हजुर हजुर
कहीँ बाटो भुलौला, यहाँ केटाकेटी हिँडेका छौ। अचेल मान्छेलाई पैसा गन्ने त्योलाई मलाई मारे पनि हुन्छ, त्योलाई मारे पनि हुने।
हो, दुईटा बाटो छ र आमा त्यहाँ।
हामीले भोट दिएको काम के अरू त नेताले।
त्यही त स्लो मोसनमा हिँडिरहेको छु गाइज म। कति राम्रो देखिएछ गाइज हेर्नु त तम्घास बजार। यहाँबाट हो र आमा?
यो बाटो जाँदा अप्ठ्यारो छ, बाटो टाढो छ।
ए उता परबाट? यहीँबाट बताइदिनु न त, हामीले जान्छौँ नत्र हजुर कति हिँडेर दुःख पाउनुहुन्छ र।
ऊ त्यहाँ त बाइकले बत्ती बालो नि हो, त्यहाँ यस्तै मोटरे बाटो, गाडी चुइकेर जान्छ माथि।
हजुर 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 हजुर, त्यहाँबाट यता दाहिनेतिर लाग्नु पर्यो।
यता यता लाए कोही मान्छे भेटियो भने सोधे है।
ए हुन्छ हजुर, हस् हस् हस्, धन्यवाद आमा।
अरूभन्दा ज्यानको ख्याल गऱ्यो, त्यो पैसा चाहिएन, ज्यानको एकदम मतलब है।
ए हुन्छ, हस् हस् हुन्छ आमा, धन्यवाद।
लौ लौ लौ, मान्छे अनि मैले भेट्नु भएन।
ल ल हुन्छ। खतरा भन्नुभयो गाइज, आमाले त डराउनै दिनुभयो मलाई त।
हुन त जमाना त्यस्तै छ, बुढापाका मान्छेले फेरि अलिकति अलिक डिपली नै सोच्नुहुन्छ क्या धेरै। फेरि आजकल न्युजहरू पनि त्यस्तै त्यस्तै टाइपको आउँछ नि त। यहीँबाट भन्नुभएको न, खै कहाँ लेखेछ? ऊ माथि होला,
यहाँ लेखेको बोर्डमा चोकमै
कहाँ हो यहाँ? ए हो र। लगाइज हामी चाहिँ यतातिर लाग्यो है, त्यो आमाले बताए अनुसार अब रेसुङ्गातिर जान्छौँ है। यस्तो छ बाटो, साँगुरो साँगुरो, ठाडै ठाडै, माथि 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 जाने हो रहेछ। बहिनी हामी रेसुङ्गा यही बाटो जाने हो?
हजुर।
अनि सरासर उहीँ माथिसम्म यस्तै पिच बाटै बाटो जाने हो कि
पिच बाटै बाटो छ।
बाटै बाटो नछोडेर गए पुगिन्छ?
हजुर।
ए
माथितिर टावर जानको लागि भर्याङ चढ्नुपर्छ हो।
त्यही बाइकहरू पार्किङ गर्ने ठाउँ छ होला त्यहाँ।
हजुर।
ए हस् हस्, thank you. यो बाटो सरासर गएपछि हामी त्यही रेसुङ्गा नै पुग्ने हो रहेछ गाइज, त्यस्तो अल्मलिने बाटोहरू चाहिँ छैन रहेछ खास चाहिँ है। यहाँ त गेम चलिरह गाइज। ओहो कति रमाइलो आज शनिबार भएर है। कता हो?
होला
यता? ए रेसुङ्गा जाने बाटो। म बोर्डै नहेरिकन हिँड्ने के गाइज, के हो र हो? हो नि लेखिदिरहेको हुन्छ होइन, अनि कता हो भनेर अल्मलिन्छु के फेरि। कति जाडो हो गाइज आमै नै, त्यही भएर त्यो आमाले गुलुम्मै ओए के हो तेरो पारा रिस उठाउँछस्। कस्तो जाडो हो कि गाइज, आछु नि त्यो आमाले गुलुम्मै सलाउनु भएको थियो मुखै छोपिने गरी, त्यही भएर चाहिँ यस्तो राम्रो देख्यो अनि बा दामी देख्यो गाइज तमघास।
माथिबाट देखिन्छ कि माथि माथिबाट देखिन्छ।
अझै माथिबाट झन् बबाल देखिन्छ, माथि चाहिँ गएर हेरौँ है कस्तो ठाडो खतरा है बाटो त।
ग्राउन्ड देखिन्छ कि।
यो बाटो हिँड्दाखेरि हामी उहाँ स्याङ्जा बाहुनथान गएको थियौँ नि गाइज, मलाई त्यता त्यताको याद आयो हल्का। सेभ the vulture गरे है गाइज, ढलाइ चाहिँ सके जस्तो छ है गाइज। ए होइन रहेछ, यति मात्रै बाँकी किन हो यो बाटो, यति यति बाँकी किन हुन्छ गाइज? अचम्म लाग्छ हौ मलाई, केही न केही मेसो नमिलेर होला कि त्यो छोड्न पर्ने स्थिति भएर। ठाडै छ गाइज उकालै, सफा चाहिँ खतरा सफा गर्नु हुँदो रहेछ, जङ्गल जनावरहरूको चित्रहरू खतरा बनाउनु भएको छ। अर्थ प्रोभाइड्स ब्ला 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 है। मान्छेहरू त यतातिर पो हुनुहुँदो रहेछ, त्यही भएर तमघास बजार सबै सुनसान गाइज। यतातिर फेरि पहिरो खस्ला खस्ला जस्तो रहेछ के, अनि फेरि पिच छ होइन, के खालको हो यो बाटो? एक्कासी अफरोड आउँछ अनि फेरि एक्कासी पिच आउँछ। साँच्ची मैले सोचेकै थिएन कि यो तमघास रेसुङ्गा यति चिसो छ भनेर, चिसो छ भनेर सुन्न सुनेको हो गाइज, त्यत्तिकै हिउँ पर्ने ठाउँ त होइन कि गाइज यो। यस्तो चिसो रहेछ त, अनि जाडो महिनामा हिउँ नपरेर के परोस् त, साउन महिनामा यस्तो छ। अनि कुहिरोहरूले बबाल चाहिँ देखिन्छ अन्त फुरफुर फुरफुर यस्तो उडे है। गाइज यहाँनिर जाउँ हिँड रेसुङ्गा अतिथि देवो भव गरे, let's visit. यहाँ चाहिँ पार्किङ स्थल रहेछ, कुहिरोले पुरै ढाकेछ गाइज, पानी पर्ला जस्तो छ के। अब हामी चाहिँ यहाँबाट जाने हो रहेछ के, हिँड्दै हिँड्दै। स्कुटरलाई चाहिँ यतै राख्नु पर्ला जस्तो छ है। रेसुङ्गा हो त्यहाँनिर लेखेको पनि रहेछ है। रेसुङ्गा त हामीले टेकिसकेछौँ, यहीँनिर राखौँ है। ओहो ऊ त्यता त्यता त घाम लाग्छ फेरि हेर्नु त, तर कालै छ कि कस्तो, पानी पर्न पनि सक्छ, जे पनि हुनसक्छ। यहाँ आइसकेपछि सर हेरौँ होइन। बलकोट हजुर, अर्घाखाँची हजुर हजुर गएको थिएँ।
हजुर, मैले टिकटक हजुरको देखाएको थिएँ कि।
ए ए ए हजुर अर्घाखाँचीबाट आउनुभएको यहाँ?
हजुर हजुर, अर्घाखाँची ठ्याक्कै बलकोट पौवा छ नि, त्यहीँबाट आएको।
ए हजुर, ए ए
हजुरको मैले टिकटक हेरेको थिएँ कि त्यहाँ ट्याक्क चाहिँ सबै राख्नु भएको थिएँ।
हजुर
म मेकानिक हो, मेरो ग्यारेज छ क्या त्यहाँ बलकोटमा।
ए ए हजुर हजुर,
देखेँ देखेँ चाहिँ लाग्छ कि, त्यही भएर सोधेको मैले।
ए
मैले सायद फलो गरेको कि हजुरको टिकटक आइडी के भन्नु?
शारदा नेपाल हजुर।
शारदा नेपाल। मैले अहिले भर्खर सर्च गरेर हेर्छु।
हस्, युट्युबमा हेर्नु फुल भ्लग आउँछ हजुर, अर्घाखाँचीको भ्लग नै छ फुल हजुर। हस्। ओहो बलकोटबाट आउनुभएको रहेछ, कस्तो खुसी लाग्यो आएर यहाँ आएर देखेँ भिडियो हेरेँ भन्दै हुनुहुन्छ होइन। थुप्रैजना आउनु भएको छ, हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ रमाइलो छ है। सो गाइज अब चाहिँ हामी यो सिँढीबाट टुकुन टुकुन गर्दै माथिसम्म पुग्छौँ है। अब कति बेर हिँड्नुपर्छ थाहा छैन, हिँड्दैछौँ हामी, मान्छेहरू हुनुहुन्छ।
निन्द्रा लाग्यो, आइ आइ लागिरहेको छ कि निन्द्रा लाग्छ,
हजुर मलाई नि गाइज अघि स्कुटी चलाउँदाखेरि पनि के साह्रो बाटोमा हाई हाई आउने, लाजको मर्नु, राइड गरिरहेछ हाई हाई आइरहेछ।
चिसोले हो क्या।
जाडो भएर नि होला कि गाइज होइन, जाडो चाहिँ जाडो नै छ। अब हिँड्दाखेरि त तातिन्छ होला, स्कुटीमा त अघि जाडै भएको थियो बेसरी। यहाँनिर चाहिँ हामीले टिकट काट्नुपर्ने हुँदो रहेछ, दुईवटा टिकट लिगियो गाइज, 50 रुपियाँ रहेछ है एकजनाको। अब हामी गेटबाट जान्छौँ भित्र, आउनुहोस् जाऊँ। सो गाइज अब यहाँनिर शौचालयको पनि व्यवस्था देख्न सक्नुहुन्छ, अनि यो सिँढी सबै देख्न सक्नुहुन्छ। कस्तो आनन्द आउँदो ठाउँ छ नि होइन। सर अब हेर्दै हेर्दै माथिसम्म पुग्नुपर्छ है त। गाइज यो चाहिँ खासमा रेसुङ्गा पार्क रहेछ कि होइन। हेर्नुहोस् यस्तो छ, यो जिप लाइनको तारहरू हो जस्तो लाग्यो कि हेर्दा, अब के हो थाहा भएन है, हेर्दा त्यस्तै देखिरहेको छु। अनि मन्दिरहरू पनि छ अरे कि, ऊ त्यताबाट जाने हो जस्तो लाग्यो होइन। पहिला सर यहाँ हेरौँ अनि त्यसपछि फेरि अन्त पनि डुलाउँला है त। ल हेर्नुहोस् है, यहाँनिर रेसुङ्गा लेखेको छ, कस्तो दामी पार्क छ है गाइज। सरसफाइको लागि चाहिँ यो रेसुङ्गा पार्क एउटा उदाहरण नै हो। यस्तो सफा छ हेर्नु त, यस्तो हुनुपर्छ बल्ल मजा आउँछ कि। यहाँ आएर कसैले पनि फोहोर नगर्यो भने मजा आउँछ, एउटा रुल्स भयो भने मजा आउँछ होइन। सफा छ, दामी छ। ए औ त्यहाँ हेर्नु त बस्ने ठाउँ, अनि त्यहाँ सरर फोटोसोटो खिच्नुपर्छ गाइज हामीले पनि आएर। ल हेर्नुहोस् है, यतातिर चाहिँ पिङहरू रहेछ, बच्चा बच्चीहरू खेल्ने पिङ मजाको रहेछ है यतैसम्म के मजा आइरहेछ।
यता टाइगर आउँछ।
थकै लगाइरह,
थकै लागिरहेको गाइज, अझै माथि पुग्नै छ, भोक पनि लागिरहेको गाइज।
भोक पनि लागिरहेको छ।
आज मैले खानै खाएको छैन गाइज, खाजा खाएर आएको बाटोमा आएर। खेल्ने कुराहरू त मजाले रहेछ कि, कति रहेछ। ऊ त्यहाँ टावर पनि रहेछ है गाइज। हामी लास्ट लास्टतिर आए जस्तो मानेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा टावर, अनि सर र यतातिर, यहाँभन्दा उता चाहिँ छैन जस्तो लाग्यो। कुहिरोले ड्याम्मै ढाकिरहेछ यहाँ। अब हामीले के गर्छौँ भन्दा एक दुईवटा टिकटक बनाउँछौँ, त्यसपछि अर्को माथिपट्टि रेसुङ्गा मन्दिर होइन, जुन मेनवाला छ नि भ्यू टावर, त्यहाँसम्म पुग्छौँ है गाइज। अनि यहाँबाट तल जाने पनि रहेछ कि, सिँढी रहेछ। ऊ त्यहाँ तलसम्मै मैले देखिरहेको छु कि त्यहाँ हेर्नु बस्ने ठाउँ, पिकनिकहरू पनि गर्न मिल्ने रहेछ जस्तो लाग्यो है। यतातिर हेर्नु त ड्राई पिकनिकहरू गर्न मिल्ने ठाउँ रहेछ कि। अब यहाँदेखि तल कतासम्म पुगिन्छ होइन, हामी चाहिँ यहाँदेखि तल जान्नौँ। यो टावर भइहाल्यो, अब हामी चाहिँ यता फर्किन्छौँ। अब फेरि माथि पनि जानु पऱ्यो नि त, 4 बज्न लागिसक्यो। सो गाइज हामी यो पार्कदेखि चाहिँ निस्किसकेको छौँ। अब यहाँबाट अगाडि बढ्छौँ होइन। हाम्रो मेन रेसुङ्गाको मन्दिर, पोखरी होइन, भ्यू टावर यतातिर छ। सो अब हामी चाहिँ त्यतातिर लाग्छौँ है त। सो गाइज हामी माथि चाहिँ आइसकेको छौँ। पार्किङ चाहिँ यहाँ रहेछ, अनि यहाँ चाहिँ यतापट्टि खाजा खाने ठाउँ पनि रहेछ। अनि हाम्रो यहाँनिर मन्दिर जस्तो गेट देख्न सक्नुहुन्छ। यहाँबाट सिँढी चढ्दै हामी माथि पुग्ने हो रहेछ होइन। 1200वटा सिँढी पार गरिसकेपछि अनि बल्ल हामी माथि पुग्छौँ अरे। अलिअलि पानी हो कि शीत हो कि के हो परे जस्तो भएको छ है, पानी नपर्दै हुन्थ्यो। यस्तो जाडो छ नि गाइज, यस्तो त्यो बाटोबाट हामी आउँदै गर्दा यति जाडो भयो नि, यति जाडो भयो नि, यहाँ ऊ झरिसकेपछि चाहिँ ठिकै भएको छ होइन। अब चाहिँ हामी यतातिर लाग्छौँ है त। यहाँनिर खोला देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट मजाले जाने हो। यहाँ चाहिँ ड्रइङ गर्दै हुनुहुन्छ, ओहो सिँगार्दै हुनुहुन्छ है यहाँनिर। जान्छौँ। 1200।
1200 सिँढी दिदी। 900 गरे।
ए तल दाइले 1200 भन्नुभएको थियो, यहाँ दिदीले 900 भन्नुभयो।
त्यहाँ बोर्डमा फेरि
अब के हो, हामी जान्छौँ कि होइन। गाइज थकै लाग्यो। फाइनली अब हामी एकदम नजिक छौँ है होइन त। ल हेर्नुहोस् त्यहाँनिर मन्दिर थोरै देखिरहेछ, मान्छेहरू पनि देखिरहनु भएको छ। मन्दिर जस्तै जस्तै देखाइसक्यो गाइज, अब क्लोज क्लोज त छौँ हामी पक्कै पनि। यो चाहिँ गरुड स्थान रहेछ, यहाँ गुरु हुनुहुन्छ। नमस्कार गुरु। गाइज म त साँच्चै थाकेँ। वा हेर्नु त, यस्तो सुन्दर ठाउँमा आइयो फाइनली, यत्रो लामो हिँडाइपछि। उफ थाक्यो कि नै?
कोलाप्स परेछ जानु।
म जतिको त भएको छैन क्या हो, मलाई हाई एल्टिट्युड हुन्छ गाइज।
अँ हुन्न।
अब हामी यो गेटदेखि भित्र छिर्छौँ।
कहाँ टावर हो? ऊ माथि टावर हो।
ल हेर्नुहोस् है, यहाँ मोटर चलिरहेको छ, मोटर र जेनेरेटर होला। यहाँ दामी मन्दिर हेर्नु त, कति राम्रो मन्दिर, धेरै पुरानो मन्दिर हो जस्तो छ। मन्दिरको अगाडिको भाग हेर्न सक्नुहुन्छ, हाम्रो रेसुङ्गा मन्दिर। यतातिर पनि अर्को मन्दिर देख्न सक्नुहुन्छ। त्यसपछि हामी ऊ त्यो सिँढीदेखि फेरि माथि जाने हो टावरको लागि। लामो सफरपछि गाइस फाइनली भ्यू टावरको थोरै देखेको छ, हेर्नु त त्यहाँ टुप्पो। अब हामी त्यही पुग्छौँ। यहाँ चाहिँ यस्तो रहेछ है, त्यहाँ पोखरी ताल के भन्ने, अनि यहाँ चाहिँ पिकनिक गर्ने जस्तो ठाउँ रहेछ। पौवा ऊ त्यहाँ माथि मन्दिर रहेछ। अब हामी ऊ यताबाट भ्यू टावरतिर जाने हो। ऊ यहाँ अगाडि देख्न सक्नुहुन्छ रेसुङ्गा भ्यू टावर। मजा आएन नि त गाइज। अनि पर्यटकहरूलाई यसरी अल्पत्र पार्ने, यसरी अल्पत्र पार्नु हुन्न नि। हामी भ्यू टावरमा चढ्ने भनेको भ्यू टावरमा चापी लाग्छ। अब यहाँबाट जे जे देखिन्छ त्यही त्यही हेर्ने त होला। यत्रो दुःख गरेर 30-35 मिनटको उकालो सिँढी चढेर बल्ल बल्ल आएको छौँ यहाँ होइन। यति थकेला है, यति खुट्टा दुखेछ गाइज। भ्यू चाहिँ बबाल देखिन्छ जस्तो छ, तर भ्यू टावर चाहिँ चढिएन। ओए के हो, खतरा कराउँछ त, तर खतरा देख्यो गाइज। हेर्नु त हुस्सुको भ्यू भए पनि कति राम्रो देखेछ नि। आहा तमघास खै लौ भयो फसाद गाइज, तमघासै देखेको छैन, त्यही कुहिरोको भित्रपट्टि छ तमघास। गाइज यो बाटो उयो यो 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 हुँदै हामी अर्घाखाँचीतिर जाने हो क्या हो? उयो यतातिर त कस्तो अर्घाखाँचीतिर जाँदाखेरिको बाटो जस्तै, अर्घाखाँची त होइन नि गाइज त्यो, के अर्घाखाँची नै हो त्यो साइड? त्यस्तै लाग्यो है मलाई त।
त आइयो होइन, तर के गर्नु अब भ्यू टावरमा चापी लगाएको मैले देखाइसकेँ। अनि त्यसपछि यहाँबाट देखिने हाम्रो तम्घासको बजार होइन, तम्घासको बजार हेर्न सक्नुहुन्छ। तम्घासको बजार,
तमघासको बजार सेतै रहेछ गाइजलाई हेर्नु।
हाम्रो तम्घासको बजार चाहिँ यस्तो छ गाइज है। अब के भनौँ मैले, कुरा बुझिहाल्नु भयो होइन, कुहिरोले सबै ढाक्यो, अब केही गर्न सकिएन। अलिअलि टाइम ल्याप्स भिडियो चाहिँ खिचेको छौँ, त्यही भए पनि हेरेर चित्त बुझाउनु। अब साँझको 6 बज्न लागिसकेको छ।
होइन 6 बज्न लागेन, 5 बज्न लागेको हो। अब वहाँ पुग्दाखेरि 6 बज्छ।
सरी, सुसनले मलाई झुक्काएको झुक्काइछन्, 3 बज्दा 4 बजे भनिदिन्छन् हेर्नु गाइज, 5 बज्दा 6 बजे भनिदिन्छन्, किन अत्ताएको मलाई थाहा होइन है। मैले 6 बज्न लाग्यो भन्थेँ तर 5 बज्न लागेको रहेछ। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, किन भन्दा अब हामी फेरि पाल्पा जानुपर्ने हुन्छ। हामी त पाल्पाली हो नि त गाइज, के गर्नु होइन। हुन त अब गुल्मीमा बस्न त पाइन्थ्यो जति पनि पैसा तिरेर, तर हामी बस्दैनौँ। अब हामी घर फर्किनु पर्ने हुन्छ। सो 5 बजिसकेको छ, छिटो छिटो फर्किनु पर्ने हुन्छ। 3 देखि 3.5 घन्टा त लाग्छ। खाजा पनि खानुपर्ने छ, बिहानदेखि खाना खाएको छैन, भोक लागेको छ, तर पनि म एकदम इनर्जेटिक भएर बोलेको छु गाइज। अब फर्क्यौँ है त गाइज। फाइनली यस्तो कुदेर आयौँ होइन, खुट्टा पनि दुख्यो। यहाँ तल आइसकेको छौँ। अब हामी कहाँ हेर्न जान लागेको छौँ भन्दा महापोखरी पशुपति मन्दिर, भोलेनाथ मन्दिर, धर्मशाला यतातिर है। अब यहाँ आइसकेपछि यो पनि भिजिट गरेर जानु पऱ्यो नि त होइन। यस्तो छ है यतातिर, सर हेर्न सक्नुहुन्छ। आइ ल पोखरी हेर्नुहोस् यहाँ, ल सर हेर्नुहोस् है।
यतिकै सर तल जाने हो पुग्ने हो र किन सर यताबाट
कहाँ धर्मशाला उता सर हेरौँ न त। ल सर हामी उता परसम्म हेरेर अनि फर्किन्छौँ है त।
थकेर लागेको अवस्था गाइज, थकेर लाग्यो अलिकति, हिँड्न पनि अब जाँगर लागेन कि छोडिसक्यो।
लास्ट चाहिँ मेरो खुट्टाले हिँड्नै मिल्यो होइन, मेरो खुट्टाले त हिँड्नै मिल्यो होइन गाइस, कस्तो गाह्रो भएछ।
यसो खुट्टामा चाहिँ कुनै केले घोचेको अरे,
काँडाले घोचेर सियो, यत्रो लामो सियोले घोच्दा जस्तो भयो।
यसले चाहिँ जुत्ता हातमा राखेर झरी झर्दाखेरि चाहिँ यो हेलमेट पनि बोकिदियो भन्दा माने नि।
अनि कति दुःख भएको थियो। बोकिदिएको गाइज, मैले एकछिन बोकिदिएको।
मैले सबै बोकेर आएको आफै मैले सबै बोकेर आएको कि।
यहाँ चाहिँ नुहाउने होइन, यहाँको पानीले नुहायो भने चोखो भइन्छ होला सायद गाइज। यतातिर पनि सर हेर्नुहोस् है त, ऊ त्यहाँ पनि मन्दिर रहेछ है। ल हेर्नु त, पहिला सुसनहरू यता घुम्न आएको थिएँ धेरै पहिला, 12-13 वर्ष अगाडि गरेँ, अनि यतैतिर बसेको अरे होइन,
हामी बसेको त्यही हो, ऊ त्यो धर्मशालामा बस्यो, तल पिकनिक खाएर यहाँ तलतिर ग्राउन्ड छ नि त्यो।
उयो धर्मशालामा बसेको अरे कि गाइज। हामीले त्यहाँ पार्किङमा राख्यौँ नि, त्यहाँ पिकनिक खाएर यता आएर बसेको अरे होइन। पहिला चाहिँ यतिको व्यवस्थित थिएन अरे यहाँ, अहिले चाहिँ धेरै व्यवस्थित भइसकेको रहेछ।